हेलो गाइज, नमस्ते, welcome back my another vlog. तपाईँहरूको साथमा फेरि पनि जोडिसकेको छु र गाइजहरू अहिलेसम्म मैले जति पनि भिडियोहरू पोस्ट गरेँ तपाईँहरूले एकदम बवाल मन पराइदिनु भएको छ गाइजहरू। सो आज पनि म चाहिँ अब होइन डेली भ्लग अब होइन गाइजहरू, म चाहिँ आज पनि मेला जान लाग्छु गाइजहरू। आज चाहिँ पुर्ना दाई पोर्ट स्टारको मेला रहेको छ गाइजहरू। आज पनि पुरै हामी बबाल रमाइलो गर्नेछौँ, रोइला हान्नेछौँ गाइजहरू है। यो भिडियो पनि स्किप नगरिकन हेरिदिनु होला र यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै गाइजहरू लागौँ है त अबको भ्लगतर्फ। गाइजहरू म चाहिँ अब अहिले चाहिँ आज चाहिँ पुरै होइन गुम्बा डाँडाबाट चाहिँ जान लाग्छु। ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ है, देखिरहनु भएको छ तपाईँहरूले। यो ब्याकग्राउन्डमा भएको चाहिँ मेरो घर हो यताको चाहिँ, र यता हाम्रो माइला दादाको अनि शिव दाई, हाम्रो इन्द्र दाई, विशाल, हाम्रो सिरान टोल हेर्नुहोस् एकदम राम्रो देखिएको छ, हरियाली है, एकदम सुन्दर। गाइजहरू म चाहिँ त्यहाँ आज भर्खर 9 मात्र बज्यो, अब 9:30 पुग्नुपर्ने हो नि त, अनि त्यही भएर म चाहिँ गुम्बामा एकछिन वाइफाई चलाएर जान्छु गाइजहरू होइन। के गर्नु अब नेट छैन, डाटा छैन आफूसँग होइन, के गर्नु अब, यस्तो त हो नि गाइजहरू पुरै होइन। गाइजहरू हिजो अस्ति चाहिँ पुरै अब खन्न ठिक ठिकै भएको थियो, आज चाहिँ पुरै अब अलि असिलो चाहिँ छ भन्दैछ होइन। राति त्यति धेरै आज चाहिँ पानी परेन, आज चाहिँ अलिकति घाम पनि चर्किला जस्तै लागिरहेको छ कि मलाई चाहिँ गाइजहरू है। जस्तो भए पनि होइन, फेरि अब हाम्रो काकाहरू दाईहरूसँग पुरा होइन रोइला पाराले खन्दाखेरि चाहिँ होइन काम गरे जस्तो लाग्दैन कि, पुरा होइन बबाल हुन्छ नि त हाम्रो गाइजहरू होइन। ठ्याक्कै म चाहिँ गाइजहरू गुम्बानिर पुगिसकेको छु। हेर्नुहोस् हाम्रो यो गुम्बा हो, हाम्रो गेर्खु गाउँ हेर्नुहोस् है। यतातिर हाम्रो होपटोल धरानथुङके डाँडा। र आज सो गाइजहरू कुहिरो लागिरहेको अवस्था छ। पानी चाहिँ खोइ अब पर्छ नै चाहिँ भन्न सक्दिनँ र पर्दैन भन्न पनि सक्दिनँ कि, किनभने बर्खाको टाइम हो है गाइजहरू, पानी परिहाल्न पनि सक्छ, घाम लागिहाल्न पनि सक्छ। मौसम भनेको यस्तो त हो नि गाइजहरू होइन, एकदम बबाल रमाइलो छ नि गाइजहरू होइन। तपाईँहरूकोतिर चाहिँ पुरा के हुँदैछ होइन, हाम्रोतिर चाहिँ पुरै चहलपहल पाराले कोदो रोपाइँ हुँदैछ गाइजहरू होइन। आजको भ्लग पनि बबाल तरिकाले बनाउने छु म। र म चाहिँ अब गुम्बामा एकछिन बस्नेछु गाइजहरू, 10 मिनट जति बस्नेछु। छापाबाट काकाहरू पनि आइरहनु भयो होला, त्यसपछि म ठ्याक्कै सँगै जान्छु बरभन्ज्याङबाट। ल गाइजहरू म चाहिँ गुम्बामा एकछिन वाइफाई चलाएर पनि निस्किसकेको छु। काका चाहिँ आइसक्नु भएको रहेछ कि, त्यही भएर म चाहिँ थोरै टाइम मात्रै चलाएको। हेर्नुहोस् यहाँ ब्याकग्राउन्डमा पुरै गुम्बा देखिरहनु भएको छ। यतातिर हाम्रो बरभन्ज्याङ चौतारा, फुटबल ग्राउन्ड, छापखोला खानेपानीको ट्याङ्की होइन। काका तल पुगिसक्नु भएको रहेछ। यतातिर पुरै यहाँ तल सुशील चन्दीको घर छ है गाइजहरू। ल गाइजहरू म चाहिँ बरभन्ज्याङबाट काकाहरूसँग आउँछु भनेको, काकाहरूले त मलाई छोडेर तलतिर आइसक्नु भएको रहेछ। बाटोमा लास्ट चिप्लो गाइजहरू होइन, पुरै यहाँ पुरै होइन यस्तो कौली परिरहेको, पुरै ल्याउ लागेर। ल गाइजहरू आज चाहिँ पुरै होइन पोर्ट स्टार पुर्ना दाईको मेला हो नि त, हामी पुरै आइसकेको छु। हाम्रो यहाँ भेनारो दाई पनि आइसक्नु भएको रहेछ। के हो भुन्टी पढ्नु कहाँ कहाँ गएर जस्तो आमै
डेटिङ बसेर।
कोसँग? ओ म भनिदिन्छु बल्कान्छ दाइलाई,
भन्दिनँ।
भन्यो भने त ए पहिला पनि जाओस् भन्ला कि। ल गाइजहरू आज पनि हामी बवाल तरिकाले खन्ना छौँ।
भरबार नल्याएर
सुरुमा चाहिँ होइन अलिअलि अप्ठ्यारो भएको थियो, तर पुरा होइन सहिलो रहेछ।
यहाँ आज होइन पुरा चामलको चाहिँ दही खाने स्टाइलमा भइरहेछ भन्ने।
एक लट चाहिँ पुरै हामी खन्न पनि बसिसकेको छ गाइजहरू होइन। आज हाम्रो यहाँ पुरै
चामलको दही हालिदिनुला गाइजहरू भन्दैन भाइ।
पुरै हाम्रो आज खिर हो के हो सुरुमै
कति पानी दिनु? ए पुरा खिर भाइ, खिर खिर हान्दै भाइ, खिर।
देखाइदेऊ न ए पुरा होइन आजको भोजन
खिर त खतरा। चामल मुही हो।
भोजन ताकत। अनि आज मैदार हो कि के हो पूर्ण दाइ? मैदार हो आज?
छैन पुरा
मैदार भयो त अनि भाले ढाल्ने नि त आज।
जहिले अस्ति नैको म के अरे चामल राख्यो, अहिले चामल ल
खोइ त दाइ बोल्नुहुन्न त अनि के भयो? लाठेले खाना बिगाएर के हो?
कोदोको होइन गएर टक्क कोदो खटाउनु नि छिप्पेको 1.5 महिना है काका।
रमेश भेनाले फेरि यहाँ पुरा दिइरहनु भयो है।
पोहोर पनि चामलको दिएछ, यसपालि पनि चामलको दिएछ। हामी चामल रोप्न आएको नि, हामी कोदो रोप्न आएको होइन।
अलिक सेतो खाना हो
कोदो खानुपर्छ, कोदो अनि कोदा
कोदो चाहियो भन्नु न।
दही मुल्ला
मुल्ला दही।
यतापट्टि भित्ता एकदम असिलो, पसिना निकाल्यो तुरुरु, 5 किलो पसिना गयो खेरो, बिजोग भयो मेरो।
भरत दाई र हाम्रो काका खनिरहनु भएको छ। ए हुर्रे हानिदिने, हुर्रे हुर्रे। ल गाइजहरू असिना र पसिना भयो म चाहिँ। ए के म भन्नु, सन थोरै पसिना आउने म हो। हाम्रो यहाँ दाईहरूले त फेरि पुरा होइन। को आयो फेरि यहाँतिर?
एउटा सबै झारले कान्दा
दोस्रो लट बस्दैछौँ हामी काका।
के छ के छ
हेलो कान्छो,
तेरो बाउ त, तेरो बाउ त
अब पुरो यो पाटा खन्नुपर्ने हुन्छ हामीले। औ खन्नलाई मकै
बारी
पुरो बुढिन छैन हेर, मकै कसले खाने मकै? आम्बो
म गएर
एउटा भिडियो युट्युबमा हाल्ला यहाँ 24 घन्टा।
लाग्छ नि आज दिनकै हाल्दा हो। तिम्रो नाम के हो रे? सुनिता के रे उसको नाम?
सुटिङ गर्नुला भने तर
सुनिता के रे?
बाबु हुँदैन किले हुँदो खै त।
ए सुनिता दिदीको नाम। तिम्रो सुस्मिता हो? के नाम तिम्रो?
नाम
गेरुको नि भन्न सक्ने पुरै तोर्पी नै पारेको छ त। के होइन गेरुको?
मकै लिएर पनि भयो
यता हेर न एकचोटि, एकचोटि यता हेर्दै हुने। खाजा खाने बेला छ न, म यस्तो बिल्ला हानिसक्छु कि भिडियोमा।
कस्तो
तिम्रो हो भने यता यता हेर भने।
हान्दै हान्दै बेला
भएर मात्रै
त्यो उसको नाम के अरे?
दम
खै नाम के पो मलाई पनि थाहा हुन्छ हुन्छ।
नि।
जाँड छ नि त है, तर उसले चाहिँ आफैलाई खानाको लागि ऊ जडिया रहेछ नि त। स्कुल पढ्न जाँदाखेरि नि दुई डबका लगाएर जाने उयो
तपाईँलाई।
हो भने। हेलो ल गाइजहरू हामी चाहिँ पुरै है खनेर अहिले चाहिँ बसेको। अब हाम्रो खाजा खाने बेला पनि हुन लाग्यो। पुरै आज लादी जस्तै फर्किरहेको छ होइन। हुन त लादी नफर्केको दिन थिएन नि त हाम्रो। लगभग अब हामी खाजा खान्छौँ गाइजहरू है। हजुर अब पुरा होइन हामी जान्छौँ गाइजहरू होइन। कति ठुलो पानी ट्याङ्की
सबै बसेर यहाँ हाल्छु त नि कति बजी हाल्छु बिहान तोर्ला
आमै यहाँ त स्याम्पू ल्यायो भए त अहिले नुहाएर जानु हुने खालको रहेछ त अनि।
हान्छ त।
यता नि यसो धारा त के हो काका? टोपी धोएर लगाइदिनु हुने? ए हुन्छ हुन्छ, अच्छा तरिकाले धुनु पर्यो। हेर्दा हेरिदिनु पर्यो काका।
ल के न
कहाँ दोकान पानीमा राखेको
ल।
के छ नै
हुन्छ हुन्छ काका।
कुन अघि नै
खोला कि नि मऱ्यो।
हो कि अघि उता लिएर आइपुग्छ।
गाइजहरू अब हामी चाहिँ खाजा खान आइसकेको छु। पुरै मासु भात होइन खानु पऱ्यो नि।
खोला पनि पुगिरहेको होइन,
खोला पनि बगिरह। हाम्रो काका
ट्याङ्कीको छेउमा
काका बिन्दास पारामा बसिरहनु भएको छ काका। अन्त जस्तो होइन, हाम्रो त पुरै अब बिहेको भोज आएको थियो।
मासु र भात
मासु र भात
चना हाले भात खाँदा लिनुहोस् दाइ।
धेरै नालो छ भात।
हजुर खानुहुने दाइ?
मै सामान हेर पहिले।
मामा भात लिनु दाइ, चिउरा खानुहुने
चम्चा छैन भाउजू,
दाइ? चिउरा खानुहुने?
बोलाउनु न सबैजनालाई। दाल छैन यसमा, किन नहाल्नु भयो?
लिनु न दाल चम्चा ल्याउनु
यसमा चम्चा हालिदिनु न।
लु के हाल्नु?
काका बिन्दास पारामा। ए मासु भात खाएको म गिलास देखाउँदिनँ नि काका म। ल है त। दिदी काकी भाउजू नातिनी उहाँ मोटी भाउजू खाइरहेको त हो नि। हाम्रो दिदी पनि आज बिहाडे छ, खाइरहनु भएको छ। चार बोटका त अघि नै साँच्ची खाएको भने उहाँ त्यो सरले छानेको जाँड र तन तन खाँदो रहेछ भनेको। अनि सरले छाने चालेर राखेको जाँड तन तन हो यत्रो बोड्कामा त। पुर्ना दाईको सट्टै खाँदो रहेछ नि के काम त।
पानी त हो नि। आमा बोलेन गाएन खानु
पुरा धेरै खाएर लाम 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 भयो
ल हाम्रो घरपेटी आयो। खाजानु भयो? खाजानु भयो तपाईँले?
आज बिहा
बाहुनै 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 बाहुनै
किनारे होला
त्यो चाहिँ गोरो आएर रहेछ है।
हजुर।
लो खाने। हामी यो त रक्सी रहेछ बेचेला। अनि कहाँ गाडीको त कहाँ गरे नि?
बा
कुन चाहिँ राख्छु त?
त्यहाँ डाँडा भन्यो नि त्यो
नभन्यो पुर्दा छोरीले खोइ त सबै भिडियो
जम्मा भिडियो गरेला।
दाइ नभन्न फेरि ससुरा नि दाइ भन्ने खत्तम त्यो।
होइन भइसकेपछि पो भन्ने त होइन त। हेर्नु न तपाईँ छोरी कहीँ त आउँदा
कालीले पैसा लिने रे ऊ।
म चमेल भाउजू राम्रै आएको छ त है चमेल भाउजू पनि।
ठुलो भाइको आमाले त यो कालीलाई एक दिनमै खेदाएर कति रसी भिजेर मरेका
हेर्नु तपाईँलाई जिस्काएको भनिदिनु न तपाईँ नि।
तपाईँको आमाले एक दिनमै निकालेको योलाई त
सबभन्दा पुऱ्याइदिन्छु मैले त फेरि। चुरोट गन्ध आउँदैन भयो कि अनि
खै हामीलाई दिँदैन, यो लाटेर दिएको।
खोइ दाइ त कहाँ गयो कहाँ गयो अनि कुरो त
हामीलाई दिँदैन।
तपाईँको छोरीको बोली त कडा छ त नि के हो? म सबल म त पुडाल दिन्छु नि फेरि कति देखाएर वा वा।
सिँगा खानु त कसलाई दिनु? पर्दैन
यहाँबाट जुम
उहाँहरू बिहाले दिनु पऱ्यो नि। उहाँले नि भाउजू भयो नि। ममै बस्नु जानु। म कहिले नि खाँदैन।
आज त फेरि सुनि लागेको छ
खानु ममा थोरै
ग्लास चर्केको। ल गाइजहरू आजको घरपेटी चाहिँ उहाँ है, तर उहाँको बाइक आउँदाखेरि लाठी फर्क्यो, तर केही छैन। अब जे जे भन्थ्यो त्यो खाना पाइन्छ त हाम्रोतिर त होइन, त्यही भएर चाहिँ ढुक्क साथ खन्ने छ। लाठी फर्क्यो के भन्नु, हाम्रो बारीमा पनि त्यस्तै छ है, हाम्रो भुन्दान बारी पनि त्यस्तै त हो नि होइन त?
रक्सी चाहिँ अलिअलि खान्छ।
रसी आएर रक्सी हाल्ला।
ए त्यो यो होइन
अनि पर्मा त हो नि, त्यही भएर म चाहिँ पुरै बिन्दास पारामा खनिरहेको छु।
किन
ए दिदीको रक्सी नदेखाउने भनेर छ, म त बिर्सिरहेको छु।
पछाडि फर्केर भन्दा किन भयो त? अगाडि फर्काउनु न।
बाबा
होइन यहाँबाट हामी देख्छौँ नि त नि,
मरिहाल्यो फेरि।
जम्मै आउँछ।
भुटिया त कस्तो
तपाईँ पनि आएर होला
अहिले चुरोट खाएको सबै लिएर सकियो होला।
भुटिया त कस्तो नमिठो नमिठो
खाएको त हो नि, चोरै हो र भने।
ला त्यस्तो खानु तरकारी त खानु न।
यतातिर घरपेटी कान्छी। ल गाइजहरू होइन, आज चाहिँ यो पछाडिको मान्छेको मेला हो कि, यो मान्छे चाहिँ मैले अहिलेसम्म देखाएको थिएन। सानो सिगान पुसिरहेको थियो कि, सिगान पुसिरहेको थियो पहिला देख्दाखेरि, अहिले त पुरै तरुनी भइसकेको छ, नाम पनि थाहा थिएन नि त मलाई। पुरै आज चाहिँ होइन बबाल रमाइलो भइरहेको छ है।
जाले रातो भइसक्यो त्यसको हाँसेर हो कि जाले हो?
खोइ अब त जाँडले नि हुन्छ त, चार कचौरा खाइसकेको छ जाँड पनि पछाडि छ होइन।
रातो रातो भयो।
यता हेर्नुहोस् न, रातो रातो गाला कुलसाङ मैचाङको भन्ने जस्तो पार्क भइसक्यो।
तर हामी कोसँग त खायो नि त।
कता भन्यो भयो तिमी त पुरा होइन उता तर्का।
नाते नि छोरी त्यहाँ नाते
म त अब खन्नु जान हो गाइजहरू होइन,
नाते नि त्यहाँ।
नाच्दैन रे।
यस्तो मान्छे त जिन्दगीमा कहीँ देखेको पनि थिएन, देख्न पनि नपर्छ भन्ने पर्ने भइसक्यो खोइ।
मान्छे तपाईँ यो दुनियाँमा त्यस्ता नि देखेन।
किन नदेख्नु तिमी जस्तो मान्छे? तिमी देखिस्यो।
यो कमलको बाउ, कमलका बुढा, यो पुर्नेले घर किनेको बुढा, तिनवटा त दाजुभाइ होइन? के होइन? यो तिनटै दाजुभाइ होइन? कमलका बुढा अनि एउटा ओढाउरीको बुढा। पुर्नेले बारी किनेको भन्नु
मलाई रोएर हाँच्छस् भन्नु न त।
भन्नु मामा, एक गिलास पढाएर नि मामा भन्नु, एक गिलास पढ
मामा बस्नु न।
के यहाँ खन्न बेला रोपट नपर है।
जल्दी जल्दी घर जाने, तुरा तुरा।
ल। ए ल सूर्य।
पाइन्छ होला। यो पुगे पनि नपुगे पनि होइन बाउ, यो बिउ पुगे पनि नपुगे पनि अब
पुग्दैन भन्ने त।
हुन्छ
रोपालाई त्यही अनुसार रोप्नु भन्नु न।
कस्तो अनि जाँड यत्रो पाटालाई माथिबाट बिउ ल्याएको है यसले।
बाउ पानी
रमेश कति बिउ अब?
च्याप्टर रुमाल
गाजलु
खैले
उता उता हाल्दै रमेश बिउ उता। यता हाल्दै भने के रोपिरह। त्यहीँबाट तलबाट फाल्दैन पात्दैन, किन एक ठाउँ फाल्दा? ऊ ठाउँ ठाउँमा ऊ खाली खाली नभए ठाउँमा खाली भए त्यो मकै नभए ठाउँ फाल्दैन उता गाउँतिर।
सुस्मिता
होइन त होइन।
के नि अब हामी पारो तातिने कि
हुन्छ तातिने दाइको। सुस्मिता
मेरो मुसेलाई क्या मिलेको?
बोल्दैन त।
रक्सी त राख है।
ओइ त्यस्तो नरम स्वरले बोलाएपछि त बोल्दैन गाँठे, मनै त हो नि, राख्दैन मन उसको नि गाँठे। ए हामीले त मिलाइदिनु ल झन् जा भनेको।
हो भने होइन। हो सुस्मिते,
5 रुपियाँ।
I love you.
10 रुपियाँ दिन्छु ल।
ओ
ल के छ बिच?
यता हेर,
एउटा बोइलेट र एउटा के अरे 10 माना रक्सी आउँछ अरे।
अघि नै उसले भन्छ भने केही पनि ल्याउनु पर्दैन, एक बोतल रक्सी ल्याए पुग्छ, म आफै खान्छु भने उसले। हो
ए 10 माना रक्सी र एउटा कुखुरा के अरे भरे?
हाम्रो घर बोका खाने, बोका ल्याउने नि के
ए भोकाइ ल्याउने रे ल।
आज ठुलो भाइको बिहे, रतौली खेल्न आउने त्यो भन्ने हो।
त्यो त मलाई सोधे जस्तो भएछ।
पूर्ण काकाको छोरीसँग बिहे छ आज।
तपाईँले त ठट्टा खेले जस्तो भन्यो क्या।
आउँदैन मलाई भन्नलाई भन्नै आउँदैन।
ल गाइजहरू, हाम्रो चाहिँ यो फाइनल गर खेत हो कि बारी यो चिन्न सकिनँ, बल्ल बल्ल खन्यो यति।
अनि भरे चाहिँ ठुलो भाइको बिहे होइन, अनि भरे चाहिँ ठुलो भाइको घरमा रतौली खेल्न जानुपर्छ, चाँडो चाँडो सकाएर भन्ने है ठुलो भाइ।
आज मेरो बिहे। हजुर
भरे चाहिँ तपाईँको घरमा रतौली खेल्न जाने है त।
जाने हो, अहिले म त खन्न जान्छु, अहिले आउँछु म। सीता भाउजू
यसो फगाउँदै गर्नु न त्यहाँनिर। त्यहाँ हो, त्यहाँ दाइले फगाउँदै थियो, जानु है।
खोइ अघि त पुर्नाको हान्ने गोरु भन्दा नि बढी भर पछि
क्या हो सर अब?
नआउने कोही पनि छैन, नमुने कोही पनि छैन।
बनाउँछ त्यहाँ।
अगाडिबाट निकाल्न उता लहरै छ यसो।
हेर्नु दिदी, यो अर्को हाल्नुपर्छ के हो?
बरु कटु लाएर घुम्दा नि भन्नु न पऱ्यो।
हाल्नुपर्छ होला नि।
यहाँ तल म बसिरहन्छु अहिले।
बले सिसो रहेछ भाइ यहाँतिर।
गाइजहरू आजको पनि खनेर सक्यो हाम्रो, आजको दिन पनि रमाइलो भयो अनि गाइजहरू।
काम
टुडु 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 टान।
To weekend loving you.